शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। जब शौनक आदि 88,000 ऋषिहरूले 12 वर्षसम्म चल्ने यज्ञको आयोजना गर्नुभयो र त्यो यज्ञमा प्रमुख वक्ताको रूपमा सुतजी महाराजलाई व्यासासनमा सत्कार गरेर ऋषिहरूले प्रार्थना गर्नुभयो, आफ्ना प्रश्नहरू गर्नुभयो। त्यसपछि ऋषिका प्रश्नहरूलाई अत्यन्त सहज रूपमा ग्रहण गरिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, ममापि परितोषोस्ति कथा नाम कथने तव अतोहं साधुवृत्तेभ्यः कथयिष्ये विशेषतः। तपाईहरूले जुन प्रश्न सोध्नुभयो ती प्रश्नबाट म पनि अत्यन्त खुसी छु। जुन पवित्र उद्देश्यले, लोकको उपकार गर्ने उद्देश्यले तपाईहरूले यो विशाल यज्ञको आयोजना गर्नुभएको छ, लोकको कल्याण गर्ने एउटा उदार भावनाले, उदात्त विचारले जुन कार्य प्रारम्भ गर्नुभएको छ, त्यसकारण मैले सम्पूर्ण पुराणहरूको बारेमा मैले विशेष गरेर बताउने छु। भनिसकेपछि यहाँ भन्नुहुन्छ, यस्य, अब पुराणको श्रवण किन गर्ने त? हामीले पुराणको श्रवण किन गर्ने र त्यो पुराणको वक्ता अर्थात् पुराणको वर्णन व्याख्या गरेर कहिले सकिन्छ कि सकिँदैन? यहाँ भन्नुहुन्छ, यस्य स्मरण मात्रेण कृतकृत्यो भवेन्नरः प्रभावमस्य गदितुं नेसः शेषश्चतुर्भुज। अब ती ऋषि महर्षिहरूले सुतजी महाराजका प्रति हात जोडेर प्रश्न गर्नुभयो, भगवान, हजुरले हामीलाई सम्पूर्ण भगवानका ती लीलाहरू, भगवानको त्यो महिमाको बारेमा हामीलाई उपदेश गर्नुहोस्। जुन ज्ञान प्राप्त गरिसकेपछि हाम्रो कल्याण होस्, हाम्रो मात्रै नभएर सम्पूर्ण प्राणी मात्रको कल्याण होस्, त्यस्तो ज्ञान, त्यस्तो भगवानको त्यो महिमा अर्थात् त्यो जीवनको वास्तविक मार्गलाई, त्यो वास्तविक पथलाई हामीलाई उपदेश गर्नुहोस्। यहाँ भन्नुहुन्छ, भगवान गणेशका ती चरित्रहरू, ती लीलाहरू र भगवान गणेशको त्यो महिमा हामीलाई उपदेश गर्नुहोस्। जुन श्रवण गरिसकेपछि हामी कृतकृत्य बनौँ भन्ने प्रश्न गरेका थिए। त्यसपछि यहाँ सुतजी महाराजले सबभन्दा पहिले भन्नुहुन्छ, यस्य स्मरण मात्रेण कृतकृत्यो भवेन्नरः प्रभावमस्य गदितुं नेसः शेषश्चतुर्भुज। यहाँ पहिल्यै प्रश्नको उत्तर दिँदाखेरि सर्वप्रथम यहाँ भन्नुहुन्छ यस्य स्मरण मात्रेण, जसको सम्झना मात्रैले पनि मान्छे कृतकृत्य बन्छ। जुन भगवान गणेशको सम्झना मात्रै गरेर यदि प्रत्येक दिन बिहान उठेर सबैभन्दा पहिला उनै विनायक गणेशजीको गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम, यस प्रकार गणेशजीको जसले स्मरण मात्रै गर्दछ त्यस्तो व्यक्ति स्मरण मात्रैबाट पनि जो कृत्यकृत्य हुन्छ। अब त्यस्तो भगवानको बारेमा, त्यस्तो भगवानको महिमाको बारेमा तपाईहरूले जति भन्नुभएको छ, त्यस्तो भगवानको प्रभावको बारेमा मैले कति नै भन्न सक्छु र मैले कति नै वर्णन गर्न सक्छु र कि जसको वर्णन कुनै साक्षात ब्रह्माजीले पनि भगवान गणेशको, भगवानको त्यो वास्तविक महिमालाई, सम्पूर्ण महिमालाई बताउन सक्नुहुन्न भने, भगवान ब्रह्माजी त त्यसको निमित्त समर्थ हुनुहुन्न भने मैले उहाँको प्रभावको बारेमा बताउन त के सक्छु? तैपनि यहाँ भन्नुहुन्छ, त्यसो भने के भन्नुहुन्छ त? संक्षेपतो ब्रवीमे तत्, संक्षेपतो ब्रवीमे तत् तथापि भवदाज्ञया बहुजन्मार्जितै पुण्यै रस्य तु श्रवणं भवेत्। बहुजन्मार्जितै पुण्यै अस्य तु श्रवणं भवेत्। तर पनि यद्यपि ब्रह्माजीले पनि भगवानका ती लीलाहरू, भगवानको त्यो महिमा, त्यो प्रभावको बारेमा वर्णन गरेर सकिँदैन, तर पनि संक्षेपतो ब्रवीमे तत्, मैले अत्यन्त संक्षेप रूपमा भए पनि हजुरहरूको, हे ऋषिहरू हो, हे शौनकादि ऋषि महर्षिहरू हो, हजुरहरूको आज्ञाबाट यहाँ सुतजी महाराजले आफूलाई भन्नुहुन्छ, म पनि के त्यति धेरै जान्ने छु र जसको जुन प्रभाव भगवानको वर्णन गर्न, प्रभावको वर्णन गर्न चतुर्मुखी ब्रह्माजी त समर्थ हुनुहुन्न, अब मैले कसरी सक्छु? तैपनि सारपूर्वक मैले संक्षेपमा भए पनि हजुरहरूको आज्ञाबाट मैले बताउने छु। र जुन यो पुराणको श्रवण मानिसलाई कसरी प्राप्त हुन्छ? बहुजन्मार्जितै पुण्यै रस्य तु श्रवणं भवेत्। अब यो पुराणको श्रवण अर्थात् यो पुराणको ज्ञान प्राप्ति मान्छेलाई कसरी हुन्छ भन्दा बहुजन्मार्जितै पुण्यै, धेरै जन्म जन्मान्तरको, धेरै जन्म जन्मान्तरको पुण्यको प्रभावबाट मात्रै पुराण श्रवण गर्न पाइन्छ। नभए सबैले पुराण श्रवण गर्न पाउँदैनन्। त्यसैमा पनि यो मनुष्यको जीवन नै आफैमा दुर्लभ छ। जन्तुनाम नरजन्म दुर्लभमतः, जन्तुहरूमा मानिसको जन्म आफैमा पनि दुर्लभ छ। त्यसमा पनि मानिस भएर जन्मिसकेपछि एउटा सत मार्गमा प्रेरित गर्ने ज्ञानको प्राप्ति गर्नु अर्थात् शास्त्रहरूको श्रवण गर्न पाउनु, शास्त्रका वचनहरू श्रवण गर्न पाउनु, त्यो अत्यन्त, त्यो झनै दुर्लभ छ। त्यसो भएर त्यो दुर्लभ भन्दा पनि दुर्लभतर कार्यलाई सम्पन्न गर्नको लागि, त्यो कार्यलाई पुरा गर्नको लागि धेरै जन्मको तपस्याको प्रभावले मात्रै त्यसलाई प्राप्त गर्न सकिन्छ।
त्यसो भएर यद्यपि भगवान ब्रह्माजीले पनि बताउन नसकेको, व्याख्या गरेर त्यो प्रभाव बताउन नसक्ने त्यो विषयलाई मैले यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषि महर्षिहरू हो, हजुरहरूको आज्ञाले मैले त्यो भगवानको प्रभावको बारेमा केही लीलाहरू, केही महिमा मैले संक्षेपमा बताउँछु। तपाईहरूले अनेक जन्मको तपस्याको प्रभावबाट यो पुराण श्रवण गर्ने, पुराणका वाक्यहरू थोरै भए पनि श्रवण गर्ने अवसर प्राप्त गर्नुभएको छ। त्यसो भएर हजुरहरू पनि धन्य हुनुहुन्छ भनेर सुतजी महाराजले भन्नुहुन्छ। अनि त्यसपछि पुराण श्रवण र प्रवचन कार्य प्रारम्भ हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 चैत्र 19 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 1, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष सप्तमी तिथि, मूल नक्षत्र बरियान योग, बपकरण आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मूर्ख दिवस र अष्टमी व्रत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ।
अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानीको अवस्था वृद्धि भए पनि खर्चमा भने अनियन्त्रित प्रयोग हुने अवस्था देखिएको छ। आफ्नै लापरवाहीको कारणले गर्दाखेरि सामान्य किसिमले कुनै न कुनै हिसाबले महत्त्वपूर्ण अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि आउनेछ। लापरवाही नगरिकन, हेलचेक्राइ नगरिकन आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ। सङ्कटको बेलामा साथ दिनेहरू भेटिनेछन्। त्यसै गरी अरूलाई दिएको आश्वासन चाहिँ पुरा गर्न नसक्दाखेरि आलोचित बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। आफ्ना कामहरूप्रति सजग बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने, आफ्ना जिम्मेवारीहरू खोसिन सक्ने, आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्था पनि देखा पर्नेछ। आलोचित भइन सक्ने सम्भावना पनि रहेको देखिएको छ। निर्णयहरू विवादित बन्न सक्ने अवस्था आजको दिनमा आउन सक्छन्। सरकारी र प्रशासनिक विलम्बता बढेर जानेछ। त्यसै गरी आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन्। सुखमा कमी आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा सक्रियता बढ्नेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। त्यसै गरी पारिवारिक जीवन घनिष्ठताका साथ अगाडि बढ्नेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनको क्षेत्रमा पनि गतिशीलता बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। जोखिमपूर्ण काममा होमिनुपर्ने अवस्था, बाध्यता सिर्जना हुनेछ। वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि कुनै न कुनै हिसाबले कार्यबोझको अवस्था देखिएको छ। पारिवारिक सङ्कट अथवा तनावको अवस्था पनि निम्तनेछ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल हुन सक्ने सम्भावना रहेको देखिएको छ। आँटे ताकेका काममा कुनै न कुनै खालका बाधा व्यवधान र अवरोधहरू सिर्जना हुनेछन्। बौद्धिक क्षमतामा ह्रास आउनेछ। निर्णय क्षमतामा अलमल हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिनेछ। त्यसै गरी लगानीमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यबाट सोचेअनुसारको लाभ हात पर्नेछ। व्यापार व्यवसायमा मनज्ञ रूपमा मुनाफा आर्जन गर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा भने कुनै न कुनै हिसाबले प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। मान सम्मान मिल्नेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी न्यानो आतिथ्यता र मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। खुट्टा तान्ने व्यक्तिहरू अगाडि आउनेछन्। त्यसैगरी परीक्षा प्रतिस्पर्धामा पछि पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउनेछ। गलत सल्लाह दिनेहरू आउनेछन्। त्यसैगरी मित्रहरूबाट धोका हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला र विवादहरू निम्तन सक्ने सम्भावना पनि देखिएको छ।
तुला राशी,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा प्रफुल्लता उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँका कर्महरूको सबैले तारिफ गर्न सक्नेछन्। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आम्दानीका धेरैभन्दा धेरै मार्गहरू प्रशस्त हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जमघटको योग रहेको देखिएको छ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। कुनै नयाँ उपहार अथवा पुरस्कार प्राप्तिको योग पनि रहेको देखिएको छ। आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। महत्त्वपूर्ण अवसर अथवा आकस्मिक लाभको अवसर पनि आउनेछ। त्यसैगरी नयाँ सामान खरिद गर्ने योग पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा मनमुटाव बढेर जानेछ। बलिको कारणले विवादमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। सुखमा कमी आउनेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। सामाजिक कार्यमा भने सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिले भने आफ्नो उचाइ बढाउनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चुनौतीपूर्ण समय रहेको देखिएको छ। लगानी डुब्न सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक कारोबारमा सावधानी अपनाउनुहोला। दिएको रकम फिर्ता नहुन सक्ने सम्भावना देखिएको छ। बलिको कारणले विवादमा पर्न सकिनेछ। छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने, परिवारमा कलह रडाको मच्चन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पारिवारिक जीवन तनावमय अवस्थामा पुग्नेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुने योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने विगतका कमजोरीहरूबाट सुध्रिएर अगाडि बढ्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। शुभ खालका समाचारहरू सुन्नु पाउँदा मन प्रफुल्लित बन्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। खर्चमा वृद्धि भए पनि त्यसले भविष्यको लागि कुनै न कुनै हिसाबले कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा विरोधीहरू पछि पर्नेछन्। सृजनात्मक कार्यमा, कृतिमानी कार्यमा अगाडि बढ्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछन्। मान सम्मान मिल्नेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास मेहनतहरू सार्थक सिद्ध बन्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू बन्न सक्ने सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई निरपेक्ष रूपमा प्राप्त गर्ने होइन हामीले भन्ने कुरालाई एकदमै गम्भीरतापूर्वक मनन गर्नुहोला, किनभने हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरू को साथमा ज्योतिषीय फलादेशले काम गर्ने हो। यदि हामीले भिन्न विपरीत तरिकाले कर्म गऱ्यौँ भने राशिफलमा सकारात्मक फल बताए पनि त्यसको फल सकारात्मक नै प्राप्त नहुन सक्छ भन्ने कुरालाई पनि महत्त्वपूर्ण तरिकाले मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूल, मङ्गलमय र शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा।
त्यसभित्र पनि आज हामीले विशेषतः हस्तरेखाको बारेमा वर्णन गर्न गइरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले वर्गाकार हात, चमत्कार हात, सङ्गीतकार हात, राजनीतिका हात हुन्छन् भन्ने कुरा दर्शाएका थियौँ र आज हामी यसको बारेमा भलिभाँति रूपले यो सम्पूर्ण विषयवस्तुलाई परोस्न गइरहेका छौँ। हिजोका दिनमा हामीले हृदय रेखा, भोगरेखा, अन्तःकरण रेखा र ऊर्ध्वरेखा, भाग्यरेखाको बारेमा वर्णन गऱ्यौँ। हाम्रा नित्य श्रोता, नित्य दर्शक माता पिता, भगवानका भक्त अनुरागीहरूलाई आजको दिनमा यो हस्तरेखाको प्रकृति कस्तो हुन्छ? कसैको हस्तरेखा हात समाउँदाखेरि नरम गुलाबको फुल जस्तो हुन्छ, कसैको हात समाउँदाखेरि कडा खालको पाषाण भनेको ढुङ्गा समाएको जस्तो हुन्छ। अब कसैको हस्तरेखा चाहिँ नि कपास जस्तो नरम हुन्छ, कसैका हस्तरेखा पहेँला हुन्छन्, कसैका राता हुन्छन्, कसैका सेता हुन्छन्। कारण बुझिएर आउनुहोस्। नरम हात जस्तो छोरी मान्छेको हात भनेको असाध्यै नरम हुन्छ। पहिलाको भाषामा, गाउँले भाषामा भन्न पर्दा कोदालो खन्ने हात, ढिकी जाँतो गर्ने हात, दाउरा खोज्ने हात, भाँडा मस्काउने हात, बच्चाको कपडा साफ गर्ने हात, पतिका गोडामा तेल लाउने हात, पहिलाको भाषा। अहिले पनि पुरुषभन्दा नारीले नै बेसी काम गरे हुन्छ। भात पकाउने, भाँडा माझ्ने, घर पुस्ने, बढार्ने, सारा चिजहरू गर्ने। तैपनि त्यो हात कस्तो हुन्छ? नरम हुन्छ। छोरा मान्छेले विशेष काम गरे भने जाहिर खान्छन् र अति एउटा विशेष काम गरे भने ऐना हेर्छन्। ऐना हेर्ने भने थाहा छ, तास खेल्ने। तिनीहरूको हात चाहिँ नि समाउँदाखेरि कडा खालको, ढुङ्गा वज्रमा समाते जस्तो पहेँला अरिमुठे अनि ठेला उठेका त्यस्ता हात। शरीरको प्रकृतिद्वारा नै परमात्माले त्यसको चाहिँ सृजना गरेको हुन्छ। धरती आमा यति मुलायम भइबक्सिनुहुन्छ, यति कोमल भइबक्सिनुहुन्छ, उहाँको कुरा गरेर वर्णनै छैन। र त्यस्ता प्रकारको हात मध्येमा चाहिँ नि वर्गाकार हात हुने व्यक्तिले हार्ड वर्क यानि कडा मेहनत चाहिँ नि गर्नुपर्छ। र जसको हातहरू हुन्छन् चाहिँ नि कुनै प्रकारको इच्छा आकाङ्क्षा नै नबोकेका, त्यस्ता हात भनेका भरियाका हातहरू, हार्ड वर्क, कडा मेहनत, परिश्रम, दुःख पसिना चुहाएर खाने हातमा केवल हृदय रेखा, भोग रेखा र मातृ पितृ रेखा मात्रै हुन्छ, अरू कुनै रेखा हुँदैन। त्यहाँ क्रास पनि हुँदैन, सिक्री पनि हुँदैन, ऊर्ध्व रेखा नि हुँदैन, त्यहाँ चाहिँ नि विदेश रेखा पनि हुँदैन, भाग्य रेखा पनि हुँदैन, कुनै रेखा पनि हुँदैन। ब्ल्याङ्क, पुरै खाली हुन्छ। पहेँला काला ढ्याप्प परेका डर लाग्दाखेरि त्यस्तै डर लाग्दा हात हुन्छ। त्यस्ता मान्छेलाई कालो कपडा किन्दै पनि यस, रातो कपडा किन्दै पनि यस, भात दिए पनि ठिकै छ, त्यस्ता मान्छेलाई चाहिँ रोटी दिए पनि ठिकै छ, मिठाई दिए पनि ठिकै छ, अचार दिए पनि ठिकै छ, जस्तोलाई पनि नाइनास्ती नगर्ने निष्कृष्ट हात भनिन्छ। निष्कृष्ट हात हुने व्यक्तिले मलाई यो कुरो चाहियो है, मलाई यो कुरो चाहिन्छ, म यो कुरो चाहिँ नि मलाई नभई हुँदै हुँदैन भनेर उसले जिद्दी कहिले पनि गर्दैन।
जतिखेर पनि प्रसन्नता, ह्याप्पी, खुसी रहन्छ। त्यस्तो हात कसको हो? निष्कृष्ट हात हो। र निष्कृष्ट हातले काम के गर्छ? भारी बोक्छ। अहिले पनि हेर्नुहोस्, असन न्यु रोडमा देखिन्छ हाम्रा दाई भाइ बुबाहरू भारी बोकिरहनु भएको छ। उहाँहरूका गोडामा कतिमा त चप्पल अहिले पनि देखिँदैन, हातहरू फुटेका, गोडाहरू चरचर फुटेका, उहाँको वर्णाकृति, यो छाला शरीर उख्रक्क जख्रक्क परेको हुन्छ। किनभने जीवनै दुःख गर्न भनेर नै उहाँहरूले चाहिँ ल्याएको हुन्छ। यो किरो भन्ने एउटा हिन्दी किताबमा बताइएको छ, त्यो हात भनेको निष्कृष्ट हात हो। त्यो निष्कृष्ट हातले जीवनमा सङ्घर्ष धेरै गर्नुपर्ने, फल थोरै पाउने। र अब चमसकादि हात, त्यस्ता व्यक्ति भने लेखेर पढेर कलम चलाएर खाने, हुकुम चलाएर खाने, रातो पेन ट्याक्क लिने, ट्याक्क साइन गर्ने, कालो चस्मा टाउकामा राख्ने, बस जीवनमा अरू केही पनि छैन। त्यो उसले जीवनमा पढ्यो नि, सङ्घर्ष गर्यो नि, दुःख गर्यो नि, मिहिनेत गर्यो नि। हिजो बाउले सुन्तला रोपिदिएका थिए, अहिले नातिले टिप्दै कुपु कुपु खान्छ, बेच्छ। पनातिले रोप्दा नि रोप्दैन, अब खान नि पाउँदैन, किन त्यो रुख त वृद्ध भएर जाँदो रहेछ। त्यसलाई बिचबिचमा कटिङ गरेर त्यसलाई चाहिँ नि खादहरू मल हालेर पानी मेडिसिन औषधि राख्यो भने त्यो आउँछ रहेछ, नत्र बुढो भएर जान्छ। त्यस कारणले आफ्नो जीवनमा उन्नति प्रगति गरेर जीवनलाई हुने प्रकारको चाहिँ कर्म गर्न सक्यो भने बसी बसी उसले चाहिँ नि वृद्धकालमा खान पाउँछ, पेन्सन पाउँछ। अहिले हाम्रो सरकारले वृद्ध भत्ता दिन्छ। हुन त हामीले दिएका, हाम्रा पालामा दिएका हाम्रो सम्पत्ति भन्छन्, यो कसैको पालामा दिएको होइन। कसैले कुरा उठाए सबैको यो चाहिँ नि कर काटेको चाहिँ नि हिसाब किताब चाहिँ नि हाम्रै मातापिताका चाहिँ पसिना हाम्रै मातापितालाई बाँडेको हो। त्यस्तै प्रकारले जसले सरकारी कर्मचारी जीवनमा रहन्छ त्यो चमस्कादि हात भएका व्यक्तिले लेखेर पढेर चाहिँ नि ब्रिफिङ गरेर बाणीलाई चाहिँ नि बताएर खान्छ। र वर्गाकार हात भएका व्यक्तिहरूले चाहिँ नि हलो जोत्ने, अब अहिले हलो भन्दा नि मान्छेले नदेख्ने भइसके, ट्र्याक्टर त्यो पनि त कडा हो नि त, ड्राइभिङ गरेर खान्छन् कसैले, कसैले घनहरू छिनाहरू फुटाएर खान्छन्। त्यो आफ्नो पूर्वजन्मको संस्कारद्वारा चाहिँ नि त्यो प्राप्त हुने हो। त्यो पूर्वजन्ममा जस्तो शुभ कर्म गर्न सक्यो त्यस्तै प्रकारको परिपूर्ण फल पाइन्छ। र यो जीवनमा त्यसलाई केही परिवर्तन गर्न सकिन्छ भन्दाखेरि यदि ज्योतिष शास्त्रसँग परामर्श लिएर भाग्य कुन दिशामा कोल्टिएको छ र त्यो व्यक्ति कतापट्टि जाने छ त्यसलाई चाहिँ मार्ग निर्देश गराउने काम चाहिँ ज्योतिषको हुन्छ। यदि यहाँहरू पनि विदेशमा भिसा लागिरहेको छैन, विवाह भइरहेको छैन, विवाह भए सन्तान जन्मिएको छैन, यहाँलाई मङ्गलिक, कालसर्पयोग, ग्रह दशा, दुस्वप्न अरिष्ट यदि छ भनेदेखि लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर हाम्रो फोन नम्बर रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।